संसदमा ज्येष्ठ नेतृत्व घट्दो, 70 कटेका 4 सांसद मात्रै, 60 कटेका 12। यसपटक 70 कटेका 4 जना सांसद मात्रै प्रत्यक्षबाट विजयी भएका छन्। नेपाली काङ्ग्रेसको तर्फबाट अछाम 1बाट निर्वाचित भरत कुमार स्वार 70 वर्षका हुन्। उनले नेपाली कम्युनिस्ट पार्टीका डाक्टर भीमरावलाई पराजित गरेका थिए। मनाङ 1बाट निर्वाचित काङ्ग्रेसकै टेकबहादुर गुरुङ 71 वर्षका छन्। उनले नेकपाकी यशोदा गुरुङलाई पराजित गरेका थिए। यस्तै 71 वर्षका नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड नेकपाका एक्ला सांसद हुन्, 71 वर्षीय। रुकुम पूर्व 1बाट निर्वाचित उनले एमालेका लीलामणि गौतमलाई पराजित गरेका थिए। म्याग्दी 1बाट निर्वाचित स्वतन्त्र सांसद महावीर पुन 71 वर्षकै हुन्। उनले एमालेका हरिकृष्ण श्रेष्ठलाई पराजित गरेका थिए। यी 70 कटेका मध्ये सबैभन्दा जेठा टेकबहादुर गुरुङ हुन्। उनी प्रचण्डभन्दा 15 दिनले जेठा हुन्। यस्तै 60 कटेका सांसदहरू 12 जना मात्र छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका 3 सांसद 60 माथिका छन्। दाङ 1बाट निर्वाचित देवराज पाठक 60 वर्ष, सप्तरी 4बाट निर्वाचित सीताराम शाह 65 र कपिलवस्तु 2बाट निर्वाचित विक्रम थापा 63 वर्षका हुन्। काङ्ग्रेस डोटी 1बाट निर्वाचित भरतबहादुर खड्का 68, बाजुरा 1बाट निर्वाचित जनकराज गिरी 60, सोलुखुम्बु 1बाट निर्वाचित प्रकाश सिंह कार्की 62, अछाम 1बाट निर्वाचित स्वार, मनाङ 1बाट निर्वाचित गुरुङ गरी 5 जना काङ्ग्रेसको तर्फबाट छन्। एमालेका सङ्खुवासभा 1बाट निर्वाचित अर्जुन कुमार कार्की 62 र दैलेख 2बाट निर्वाचित लक्ष्मीप्रसाद पोखरेल 63 गरी 2 जना छन्।